नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी मधुमेहको विषयमा कुराकानी गर्न जाँदैछौँ, किनभने आज उपचारमा पहुँच भन्ने नाराका साथ मधुमेह दिवस मनाइँदैछ। भन्नको लागि मधुमेह सम्बन्धी जनचेतना विगतदेखि नै मानिसमा थियो, अहिले पनि छ, भइरहेको पनि छ। यद्यपि हरेक घरमा जस्तो चाहिँ मधुमेहका बिरामीहरू देखा परिरहेको यो अवस्थामा हामी रहिरहेका छौँ। यसै विषयमा आज हामी कुराकानी गर्न जाँदैछौँ। आखिर कहाँनिर हामी चुकिरहेका छौँ या हामी कन्सियस हुन सकिरहेका छैनौँ, अथवा चाहिँ यो चाहिँ इन्टरनेसनल्ली पनि हेर्ने हो भने यसरी नै फैलिँदै गइरहेको चाहिँ रोग हो भन्ने हिसाबले चाहिँ यसलाई बुझ्ने लगायतका कोणहरूबाट आज हामी विश्लेषण गर्नेछौँ, व्याख्या गर्नेछौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा यति बेला हर्मोन तथा मधुमेह विशेषज्ञ डा. ज्योति भट्टराई आज हामीसँग हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई।
नमस्ते, thank you.
यो सुरुवातमा मैले अघि भनिहालेँ होइन, यसपालिको नारा पनि उपचारमा पहुँच भनेर चाहिँ भनिएको अवस्था रहेको छ। अलिकति आजको सुरुवात चाहिँ मलाई थोरै आम सर्वसाधारण अथवा अझ भन्नुपर्दाखेरि आम बिरामी जो छन् होइन, मधुमेहका बिरामी भनेर भनिन्छन्, उनीहरूको आँखाबाट थोरै मधुमेह रोगलाई चाहिँ केलाउन मन लाग्यो।
हजुर
कस्तो छ, कसरी चाहिँ उनीहरूले व्याख्या गरेका छन् अथवा उनीहरूको महसुस कस्तो हुन्छ, उनीहरूको फिलिङ्स कस्तो हुन्छ, यसलाई कसरी डिस्क्राइब गर्न सकिन्छ?
हजुर, सकिन्छ।
तपाईँको त डे टु डे कन्ट्याक्टमा चाहिँ
मैले त एकदमै गाह्रो हुन्छ है। चिनी लाग्यो भनेपछि अलिकति मोरली डाउन पनि हुन्छ। मेरो त सयौँ पेसेन्टहरूको अनुभव छ। स्पेक्ट्रम हुन्छ तपाईँको चाहिँ, उसको नलेज बेस छ, दाइलाई कसैलाई छ पहिल्यै थाहा छ भनेदेखि मोर वेल प्रिपेयर्ड भएर आउनुहुन्छ। तर सबैभन्दा पहिला चाहिँ ओहो मलाई सुगर लाग्यो लौ खत्तम भनेर एक प्रकारको हतोत्साहित जस्तो पनि हुनुहुन्छ। मलाई पनि आफूलाई पनि पर्सनली गर्भावस्थामा चिनी रोग थियो र अस्ति नै कोभिड लागेपछि पनि चिनी रोग देखा पर्यो होइन। त्यसैले अलिकति डर जस्तो चाहिँ चित्त नबुझेको जस्तो नभइदिए भए कति आनन्द हुन्थ्यो, यो झन्झट अब खाना आफैले।
डाक्टर आफै हुनुहुन्छ, आफैलाई नै मधुमेह लाग्यो,
अब मेरो आफ्नै घरमा पनि तपाईँको स्पेक्ट्रम छ। स्पेक्ट्रम कस्तो भन्नु होला भने मेरो ससुरा बुवा डक्टर हुनुहुन्छ र आमा पनि नर्स हुनुहुन्छ। उहाँहरू चाहिँ भगवान्को दयाले they are in good health. तर उहाँले बुवाले 40औँ वर्षदेखि डायबिटिजको औषधि गर्दाखेरि पनि अहिले 85 हुँदा पनि काम गरेर किडनी सिडनी नबिग्रिकन एकदम आनन्दको जीवन बा आमाले बिताइरहनु भएको छ। मेरै घरमा मैले उहाँसँग मेरो बहिनी, मेरो हेल्पिङ गर्ने बहिनी बिचरा, उहाँको एकदमै राम्रो थियो हस्बेन्ड फ्यामिली घर भएको मान्छे, डायबिटिज भयो हस्बेन्डलाई अनि केयर गर्न जान्नु भएन अथवा केयर पुगेन, त्यो पहुँचको कुरा आयो, त्यो सिकाउन जानिएन, एकपछि अर्को गर्दा गर्दा प्रब्लम हुँदा हुँदा अनि आँखामा पनि असर भयो, किडनीमा असर भयो, डायलाइसिस गरेको उनको पीडा, एउटा मदरले चाहिँ उता हस्बेन्डलाई पनि केयर गर्ने, उता घरमा पनि फेरि आफ्नो जबमा पनि जानु पर्यो, जब गर्ने, त्यो उनको पीडा चाहिँ मैले नजिकबाट देखेँ कि एकदमै खर्चिलो के गर्दा गर्दा उनले घरै बेचेर आफ्नै घरमा डेरा बसेर पनि उनले त्यसरी गर्नु पर्यो र त्यो उनको मैले घरैमा देखेको कुरा हो। त्यो बाहेक अरू अब यो धेरैजना अलिकति मन छुने चाहिँ अब मेरो एक्ज्याक्ट नाम भएन, एउटा यादव बाबु यस्तो दुई चारजना कतिजनै हुनुहुन्छ, नाम भएन, तर तराईबाट आएको बुझेकै छैन, अन्यल यङ छ, 26-27 इयर्स ओल्ड छ, सुगर बे कन्ट्रोल छ, मोटोपन पनि छैन, फाइनेन्सियल च्यालेन्ज छ होइन।
नाम खुलाउनु जरुरी भएन।
गर्दाखेरि ल एकदम 500-600 सुगर छ, पहिलेबाट भेटेर बाबु अब मिलाउँ भनेर बल्ल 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 फकाएर यहाँ आउनुहोस् हामी चेक गर्छौँ भनेर इन्सुलिन सुरु गरेर गरियो। तर पछि चाहिँ त्यो उहाँ हराउनु भयो, because उहाँलाई त्यो जाने डक्टर कहाँ जाने, अब लस अफ वेज हुन्छ काममा जानु भएन भने होइन, त्यो फाइनेन्सियली नै म्यानेज गर्न सक्नु भएन होला होइन, अथवा त्यसको गहिराइ बुझ्नु भएन, एजुकेसन लेभल पनि त्यति विधि थिएन, अनि उहाँ मबाट हराउनु भयो। अब भोलिको दिनमा उहाँ चेक जाँच भएन, सुगर बढ्यो, भोलि किडनी बिग्रिएर अब वीर अस्पतालको दैलोमा हानिन सक्नुहुन्छ। त्यस्तो बिरामीहरू हुन्छन् क्या, कोही धनीमा पनि हुन्छ, गरिबलाई एकदम च्यालेन्जिङ हुन्छ क्या।
डाक्टर साहब, यो तपाईँले अहिले यो कुराकानीको दौरानमा नि होइन एउटा शब्द इङ्गित गर्नुभयो, लौ बर्बादै भयो, लौ खत्तमै भयो होइन।
हजुर,
लौ बर्बादै भयो, लौ खत्तमै भयो नै हो सुगर भनेको अथवा चाहिँ डायबिटिज यो मधुमेह भनेको।
होइन होइन, हुँदै होइन, त्यो हुँदै होइन होइन। मलाई पनि हुँदाखेरि लौ बर्बाद चाहिँ लागेन, ए झर्को अब मिलाउनु पर्ने भयो, अब I have to act up now भने जस्तो।
यहीँनिर फेरि म अलिकति आउन चाहेँ है, एउटा साइकोलोजी लौ बर्बादै भयो, लौ खत्तमै भयो, मलाई रोग लाग्यो अब बर्बादै हुन्छ, बित्यास पर्यो, एउटा साइकोलोजी।
हजुर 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 हजुर
अर्को साइकोलोजी भने सुगरै त हो, केही फरक पर्दैन, दुईटा साइकोलोजी र त्यसले फेरि निम्त्याउने कन्सिक्वेन्सेस के होला?
हजुर
अघि तपाईँले यादव थरको एकजना तराईबाट आउनुभएकोले सम्भवतः उहाँले टेकन फर ग्रान्टेड गर्नुभयो कि सुगरलाई, र त्यसले फेरि हिर्काउने कहाँ हो भन्ने कुराले पनि त एउटा
हजुर हो नि, होइन त्यो होइन होइन होइन, टेकन फर ग्रान्टेड पढे लेखेको बुझेको मान्छेलाई फाइदा बेफाइदा इन्फर्मड कन्सेन्ट भन्छ, सारा कुरा भनेर छलफल गरेर बुझ्ने मान्छेलाई कति त बुझ्दैन नि त होइन। एजुकेसन लेभल हुँदैन, आइक्यू लेभल कति छ, सोसियो इकोनोमिक कन्डिसन त दबिएर बसेको तनावै तनावमा भएको मान्छेले यसो गर यसो गर यसो गर भनेर मैले 4-5 बुँदा भन्दैमा उसले च्याप्प समात्न त सक्दैन। त्यो सपोर्ट सिस्टमको पनि कुरा आउँछ क्या। सो सपोर्ट सिस्टम चाहिँ अलिक विपन्न वर्ग र यङमा चाहिँ अलि मैले कमै देखाएको छु क्या। अर्को पनि मेरो यङ भाइको म उदाहरण दिन्छु, उहाँले पनि मलाई पर्मिसन दिनुभएको छ पब्लिकली कुरा गर्नलाई। त्यो बाबु चाहिँ अस्कलमा पढ्ने ब्रिलियन्ट मान्छे, एकदम रिमोट पश्चिमबाट आउनुभएको र उहाँलाई पनि मैले सुगर देख्दाखेरि 500-600मा देखाएको थिएँ कि। अनि उहाँ एकदम अत्तालिएर आउनुभएको थियो बिचरा, यङ मान्छे, अब पढिरहेको छ, बजेट छैन, अस्पतालमा गएपछि ओभरवेल्मिङ हुन्छ। अनि उहाँलाई मैले फकाएर एक दिन भर्ना गरेर इन्सुलिन सुरु गरेर अनि कुरा बुझ्दै जाँदाखेरि उहाँको प्रब्लम के रहेछ भने अब स्टुडेन्ट हो, फाइनेन्सियली च्यालेन्ज छ, बिहान हस्टेलमा दिएको एक माना चामलको भात अब दिउँसो त म खाना भ्याउँदिनँ यही खान्छु भनेर ड्याममा टन्न खाना पेलेर चाहिँ उहाँ हिँड्नु हुँदो रहेछ क्या। अनि उहाँलाई फकाउँदै सिकाउँदै सिकाउँदै जाँदाखेरि अलिकति चना सना होइन, अन्डा मासु खानुहोस्, अब बजेट प्रब्लम छ भने चना दाल भए पनि खानुहोस्, अन्नको मात्रा चाहिँ खुम्च्याउनु पऱ्यो, अलिक ब्यालेन्स डायट खानु पऱ्यो। अनि त्यो बेलासम्म उहाँले जब सब पनि पाइसक्नु भएको थियो। So he could manage the food क्या। कति गरिबीमा चाहिँ फुड म्यानेज गर्न पनि गाह्रो हुन्छ क्या। हामीले हेल्दी खाऊ भन्छ, तरकारीहरू एकदम महँगो हुन्छ क्या, एकदम प्र्याक्टिकल रियालिटी एकदमै गाह्रो छ क्या।
त्यही त एउटा प्र्याक्टिकल रियालिटी फेरि त्यो पनि हो कि, किनभने नि गाह्रो छ नर्मल,
हामीले यसो गर उसो गर, अन्डा खाऊ, दुईवटा अन्डा चारवटा अन्डा खाऊ भन्छ, हामी अन्डा कसरी फेरि किन्दाखेरि त्यो पनि महँगो पऱ्यो।
त्यही त मध्यमवर्गीयलाई नै गाह्रो छ भनेपछि हाम्रो त एउटा त ग्याप त छ, त्यहाँ त इकोनोमिक क्लासको एउटा ग्याप छ, त्यो ग्यापिङलाई कसरी पुर्ने भन्ने टेन्टेटिभ तपाईँले खर्चको कुरा गरिरहँदाखेरि नि एउटा हजुर एकदमै
मध्यम र लो एकदमै it's very difficult, it's very painful क्या। तर त्यो त्यसमा म आउँछु हजुर। त्यो भाइको पनि मैले भन्दाखेरि गुड स्टोरी चाहिँ उनले चेन्ज गर्दा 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 उनको आउँदाखेरि 12% थियो हेमोग्लोबिन A1C होइन। उनी 26-27 वर्षका होलान्, 30 हद्द भए 30का होलान्, मलाई एक्ज्याक्ट एज थाहा भएन। उनलाई फलो गर्दाखेरि 3-4 महिना 4-5 महिनापछि उनको हेमोग्लोबिन A1C 6 भन्दा मुनि नै भयो। अहिले पनि मलाई फोन गरेर मेरो यति छ म्याडमहरू फोन गर्नुहुन्छ। उहाँ चाहिँ एउटा सक्सेस स्टोरी हो। अर्को त्यो यादव भाइ चाहिँ जो हराउनु भयो उहाँ मात्र होइन, खाडी मुलुकबाट आउनुहुन्छ होइन। मैले जचाएर यस्तो माया गरेर पठाउँछु, अब सुगर हाई छ, सुगर हाईले सुक्खापना गराउँछ। अनि त्यहाँबाट उहाँ खाडी मुलुकमा गएर त्यो जम्मै त्यो गर्मीमा त्यो गर्दाखेरि उहाँलाई डिहाइड्रेसन हुन्छ, अनि किडनी पनि बिग्रेर कतिजना चाहिँ एकदम मरणासन्न भएर पनि आउनुभएको हुन्छ कि। सो विपन्न वर्गलाई चाहिँ एकदमै एकदमै च्यालेन्जिङ छ तपाईँको यो। हामीले यो गर त्यो गर भनेर भन्न मात्र सजिलो छ, गर्न हजुर।
साँच्चै नै मान्छे अवेर छन् सुगरलाई अथवा यो डायबिटिजलाई लिएर? सुगर त इन जेनरल कुरा भयो होइन,
अवेरनेसको चाहिँ यस्तो छ, तपाईँले भन्नुभयो नि अघिको एउटा लौ खत्तम बर्बादै भयो भनेर एकदमै डक्टरको औषधि गर्नै नचाहने, आयुर्वेदिक निको बनाउँछु भन्दै कता कता भौतारिने, ए यो सुगर के पनि हो, दुइटै राम्रो होइन के। बुद्धको मिडल पाथ भने जस्तो बिचमा जाने।
सबैलाई थियो, मेरो बाउलाई पनि थियो, आमालाई पनि थियो, अथवा फलानुलाई पनि छ, सबैलाई नै भइरहेको रोग हो, त्यही भएर धेरै यसमा चाहिँ चिन्ता गरेर आउनुपर्ने आवश्यक छैन भनेर भन्ने पनि एउटा प्रवृत्ति।
होइन, चिन्ता चाहिँ नगर्नुहोस् होइन। चिन्ता गरे कि त तपाईँको कर्टिजोल हर्मोन निस्किन्छ, त्यसले सुगर बढाउँछ। चिन्ता त कसैले पनि गर्नुहुन्न, चिन्ता गरेर जिउनै हुँदैन। तर हाम्रो त्यो मैले अघि भने त्यो 2019मा गरिएको स्टडी स्टेप सर्वेमा के देखाइएको थियो भने 5.8%लाई चाहिँ डायबिटिज देखिएको थियो। र अरू खानापाना 19को तपाईँले गुगलमा पनि हेर्न सक्नुहुन्छ।
2000 कतिमा भन्नुभयो? 19मा।
र त्यहाँ चाहिँ डब्लुएचओले चाहिँ 5 servings per day of fiber भनेको छ क्या, रेसायुक्त सागसब्जी खानुपर्छ 5 सर्भिङ्स भनेको छ।
हाम्रो राष्ट्रिय तथ्याङ्क
तर 96% नेपालीले खाँदैनन् रहेछन् त्यो स्टडीमै देखाइएको होइन। र चेक जाँचको कुरा गर्दाखेरि चाहिँ 40देखि 69 इयर्स ओल्डको मान्छेले एकचोटि स्क्रिनिङ भन्छ, लक्षणै नभइकन जाँच गर्ने भन्दा 17%ले मात्र त्यो सुविधा पाएका रहेछन् क्या।
वर्षको एकचोटि चेकअप गराउने
हजुर, एकैचोटि मात्र, वर्षको छोडिदिनुहोस्, एकचोटि जिन्दगीमा गर्दा पनि 17%ले मात्र त्यसमा चाहिँ जीवनमा उनीहरूले अपर्च्युनिटी पाएका रहेछन् चेक गर्न।
टोटल पपुलेसनको।
हजुर, त्यसमा त्यो स्याम्पल हो, देशैभरिको पपुलेसन हेरे त होइन, सर्टन स्याम्पल हो। र स्ट्रेसको लेभल हेर्दाखेरि 63%लाई चाहिँ स्ट्रेस रहेछ। भनेपछि स्ट्रेस, खानापानाको अव्यवस्थापन, पेटको गोलाइ बढ्नु, अनि हामी वंशाणुगत रूपमा पनि डायबिटिजकै जोखिममा पर्नु भन्दाखेरि त हामी कोही पनि अछुत छैन, धनी पनि अछुत छैन, गरिब पनि अछुत छैन, यङ पनि अछुत छैन, बुढाबुढी पनि, सबै मान्छे, गर्भवती महिलाहरू हप्तामा 2-3 जना डायबिटिज भएर आउनुहुन्छ।
यो छुत र अछुतको कुरा गर्दाखेरि नि मलाई एउटा क्वेसनले स्ट्राइक गरे कि हाम्रो यो नेपालमा अथवा हाम्रो समाजमा चाहिँ डायबिटिज अथवा मधुमेहलाई धनीको रोग, सहरको रोग, सहरमा हुनेहरूलाई मात्रै बढी हुन्छ भनेर भनिन्छ, गाउँ छिर्दै नछिर्ने हो भन्ने पनि एउटा कुरा के।
हजुर हजुर हजुर। होइन, त्यो चाहिँ होइन। कस्तो हो भने तपाईँको अब गाउँमा एकदम रिमोट गाउँ छ, खाना पनि जुन बेला पनि स्न्याक गर्ने जुन सहरी कल्चर हुन्छ नि, त्यसले पनि डायबिटिजलाई बढावा दिन्छ क्या। रिमोट गाउँमा खानै पाउँदैन, कतिचोटि फास्टिङ भइरहेको हुन्छ, खाएको बेलामा धेरै खाए पनि उसले एक्सर्साइज गरेर पच्छ। तर त्यही गाउँमा बाटो पुर्याउनुहोस्, तपाईँको 2 वर्षभित्र वात्तै डायबिटिज बढ्छ।
अहिलेको कन्डिसन के छ? गाउँतिर हुँदै नभएको हो अथवा छिर्न थालिसक्यो भनेर भनौँ?
अहिलेको चाहिँ होइन होइन, गाउँमा चाहिँ गाउँ भनेर एकदम भेग भयो, त्यसमा स्पेक्ट्रम हुन्छ नि त। एउटा तपाईँको जुम्लाको रिमोट गाडी नै नपुगेको गाउँ होला भने अब तपाईँको सहरकै नजिकको काभ्रेको पनि गाउँ होला। तर जुन गाउँमा चाहिँ भर्खरै भर्खरै अर्बनाइजेसन भएको छ नि, त्यहाँ चाहिँ व्यापक रूपमा देखिन्छ क्या तपाईँको। खानापाना चाहिँ को जानेको हुँदैन, त्यहाँ पस्यो सबै गाडी पुग्यो, त्यो भयो, त्यसपछि तपाईँको चाहिँ समस्या उब्ज्यो।
भन्नाले काठमाडौँको लाइफस्टाइल बिस्तारै उतातिर चाउचाउ बिस्कुट लगायतका चाहिँ
त्यस कारण विकास सँगसँगै आउने विनाश रोग भन्छु मैले चाहिँ यो चाहिँ, र दुःख पाउने रोग। तर बुझ्यो भने चाहिँ फेरि एकदमै पोलिसी लेभलमै, सरकारी लेभलमै गरियो भने पनि हाम्रो कन्ट्री त सानो छ, अरू अरू जस्तो इन्डिया अमेरिकातिर त गाह्रो होला, तर विभिन्न पोलिसीहरू लिएर आयो भने चाहिँ रोकथामै गर्न सकिन्छ। रोकथामपछि अरू प्रब्लम्सहरू आउनेबाट पनि हामी जोगाउन सक्छौँ।
भन्नाले यो अघि तपाईँले चाहिँ भन्नुभयो नि 5 पोइन्ट कति पर्सेन्टेजमा चाहिँ 8%को चाहिँ भन्ने कुराहरू गरिरहँदाखेरि यसमा अलिकति निटिग्रिटी रूपमा जाउँ न, कस्तो छ यो चाहिँ, यसलाई अझै थोरै फनेल डाउन गरेर हेरौँ न।
8% या हजुर हजुर हजुर। अब यो चाहिँ तपाईँको यो स्याम्पल स्टडी हो, धेरै ठुलो त होइन, 5000 समथिङको हो होइन, सर्वे हो यो गरिएको। तर योभन्दा गहिराइको स्टडी पनि चाहिन्छ। अन्य स्टडिजहरूले चाहिँ तपाईँको 19% पनि भनेको छ। कुनै अर्बन एरियाको एउटा 60 क्रस गरेको मान्छेमा चाहिँ 30% भनिएको थियो। तर गुड न्युज चाहिँ 65 क्रस गरेको एल्डरलीको डायबिटिजले त्यति हानि गर्दैन जति तपाईँहरूको एज ग्रुपले गर्छ क्या। अनि तपाईँहरूको एज ग्रुपको लागि चाहिँ भ्रम फैलाइदिने पनि, बरु बुढाबुढी मान्छेहरू औषधि खान्छु भनेर आउँछन्, यङ मान्छेलाई चाहिँ मान्छेले त किन औषधि खान्छस्, तँलाई किडनी बिगारिदिन्छ भनेर भ्रम लगाइदिन्छन् क्या। मैले मेरो अघिको हेल्पर बहिनीकै हस्बेन्डको उदाहरण दिएँ, उनीले चाहिँ त्यो कोरियन थेरापी, हिट थेरापीले निको हुन्छ भनेर धाउनुभयो उसको हस्बेन्ड, र त्यसमा चाहिँ फ्री भनिन्छ, पछिबाट गएर 1 लाखको 2 लाखको मेसिन भिडाइन्छ, अनि त्यो ट्रिटमेन्ट पनि सफल हुँदैन। त्यस कारण सफल हुनको लागि चाहिँ main sugar control, pressure control, नियमित औषधि सेवन, नियमित व्यायाम, नियमित खाना, यति 5 बुँदा नै हो। त्यो कुरा औषधि हो, त्यो जुन चाहिन्छ नि, यदि चाहिँदै चाहिँदैन।
नियमित औषधि नै हो।
कतिपय मानिसलाई चाहिँ एकदम डायबिटिजको हल्का फुल्का छ, कन्ट्रोलमै छ, खानापाना मिलाएको छ, व्यायामले कन्ट्रोल गरेको छ, उसलाई औषधि चाहिँदैन। तर जसलाई चाहिन्छ समयमा औषधि खान्न भयो, भोलि हेरौँला, देखा जाएगा, अहिले त मलाई के भएको छ र होइन। 50%लाई त लक्षण हुँदैन, लक्षण नहुँदा नहुँदै मैले खान्न भयो, औषधिले त हानि गर्छ भन्ने डर त्रासले औषधि नगर्नाले चाहिँ ठुल्ठुलो रोग आउँछ, अनि ठुल्ठुलो रोग लागिसकेपछि चाहिँ खोलो फर्काउन सकिँदैन नि। त्यो चाहिँ अलिकति त्यो जटिलता छ क्या। त्यसैले हचुवाको भरमा पनि लिनु भएन, सिरियसली लिनु पर्यो, यो सिरियस रोग हो। तर एट the same time लौ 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 भनेर लत्तो छाडेर केही पनि नगर्ने पनि गर्न हुँदैन, बिचको मिडल पाथमा चाहिँ तपाईँले हिँड्नुपर्छ।
यो अलिकति यो चाहिँ मधुमेहको विषयमा अलिकति गर्दाखेरि चाहिँ कतिसम्म चाहिँ ठिक, कतिसम्म सुगर लेभल ठिक, कतिसम्म सुगर लेभल भयावह अथवा कतिसम्म भयो भनेदेखि चाहिँ औषधि चलाइहाल्नुपर्ने भन्ने त्यस्तो मापकमा चाहिँ कसरी जाने?
होइन, भयावह कुनै पनि होइन भयावह होइन। कालान्तरमा भइरहेको अलिकति हाई सुगर र अलिकति हाई ब्लड प्रेसरले पनि हानि गर्छ, यङलाई बढी हानि गर्छ। र सुरुमै तपाईँले देखिएको डायबिटिजलाई झ्यापझुपै कन्ट्रोल गर्नुभयो भने त्यसले 20-25 वर्षसम्म पनि फाइदा दिन्छ। अहिलेलाई चाहिँ कन्ट्रोल गरिएन, अलिकति बिग्रिँदै बिग्रिँदै बढ्दै गयो, पछिबाट गर्न थाल्यो भने जति सुरुको कन्ट्रोल गरेको प्रभावकारी हुन्छ पछि चाहिँ हुँदैन क्या तपाईँको त्यति विधि। त्यसैले अनि अर्को पनि के देखाएको छ भने रोगी, जीर्ण, वृद्ध वृद्धा, किडनी फेल, हार्ट फेलियर भएको कम्प्लिकेटेड बिरामीहरूलाई, जटिल भइसकेकोलाई कडा सुगर कन्ट्रोलले हेल्प गर्दैन क्या। त्यसैले प्रब्लम्सहरू, बिग प्रब्लम्स आइसकेको छ, किडनीको क्रियाटिन बढिसकेको छ भने उहाँले कन्ट्रोलै गर्न मान्नुहुन्न, यस्तो कसी कसाउ गरेर ठुङ्गेर मात्र हुँदैन। तर तपाईँहरू जस्तो यङ मान्छे 20, 30, 40, 50, 60 जसलाई भर्खर भर्खर डायबिटिज भएको छ उसलाई चाहिँ छिटोभन्दा छिटो नर्मलको घेराघारी, नर्मल भन्नाले खाली पेटमा 80, 90, 100 मिलिग्राम पर डेसिलिटर, खाना पछाडि 120, 130, 140 यस्तो वरिपरि भयो भने यसलाई राम्रो मानिन्छ।
र कस्तो किसिमले उपचार गरिन्छ भने स्वाट्ट लो सुगरमा पनि नजाओस्, कडा कडा औषधि दिएर बारम्बार लो सुगर भएर 50-60 भएर बेहोस भएर अस्पताल लाने त्यो पनि उपचार ठिक होइन क्या। मिडल पाथ भन्छु नि म, त्यो मिडलमा बसेर ब्लड प्रेसर पनि कन्ट्रोल गरेर दाँत आँखा चेक गराएर बेला बखतमा डक्टरलाई भेटेर नियमित औषधि सेवन गरेर नराम्रो नराम्रो रोगबाट जोगिने चाहिँ त्यो यङ मान्छेलाई चाहिँ बढी प्राथमिकता दिइन्छ भने सिनियर सिटिजनलाई चाहिँ उहाँहरूलाई फिलिङ अफ वेलबिङ, उहाँ आनन्दले जीवन बिताउन सक्नुहोस्।
होइन, हा हा,
उहाँलाई चाहिँ एकदम खानै खान नपाउने, यो पनि नखाऊ त्यो पनि नखाऊ त्यो पनि नखाऊ गर्नु भएन बुढाबुढीले। मैले भने नि, मैले मेरै घरमा 85 इयर्स ओल्डको बुवा हुनुहुन्छ, उहाँ काम गर्ने, एक्सर्साइज गर्ने, ह्याप्पिली बाँचिरहनुहुन्छ, उहाँको इच्छा अनुसारको खाना खानुहुन्छ होइन। त्यसैले खाना भनेको छैन, खाना मार्न जरुरी छैन, यो भ्रम हो क्या।
इच्छा अनुसारको खाना मार्न जरुरी छ कि छैन यो उसमा?
त्यो चाहिँ एकदम
किनभने एकदमै कन्ट्रोलको नाममा चाहिँ टोटल्ली हरेक कुरालाई चाहिँ कन्ट्रोल गर्ने छ।
उसिनेको खाइदिने, माछा मासु बन्द गरिदिने, माछा मासु बन्द गर्नै हुँदैन डायबिटिजमा, किनभने प्रोटिनै पुग्दैन। माछा मासु तपाईँको कन्ठी लाउनु भएको छ, तपाईँले चाहिँ खानै मिल्दैन, तपाईँको संस्कारले दिँदैन भने त्यसको विकल्पमा तोफु, गेडागुडी, दाल, दुध, दही, मसरुम यस्ता खाना चाहिँ प्रोटिनको सोर्स हुन्, यिनीहरू हाल्नुपर्छ खानामा।
अलग कुरा भयो, त्यो अलग कुरा भयो।
कतिजना मान्छेहरू खाँदै नखाएर यस्तो लिखुरट्याट भएर पनि आउनुहुन्छ। खाना नखानुहोस् भनेको होइन, बुद्धिमानीपूर्वक अन्नको मात्रामा विचार गर्ने, अनि प्रोटिन मैले अघि भनेको जस्तै माछा मासु, अन्डा, तोफु, मसरुम, गेडागुडी यस्तो खाने, अनि त्यसपछि त्यो चाहिँ प्रोटिनको मात्रा चाहिँ यति जति, सागसब्जी चाहिँ प्रशस्त। मैले भने नि हाम्रो नेपालको तथ्याङ्कले सागसब्जी नै धेरै खाँदैनन् भन्ने प्रब्लम छ, त्यो अलिक बढाउनु पऱ्यो क्या। हामी कृषि प्रधान देश भएर पनि हाम्रो
सागसब्जी एकदमै यो चाहिँ बडा अलि कन्ट्राडिक्टरी कुरा जस्तो पनि भयो, किनभनेदेखि नि हाम्रो त करेसाबारीमा पनि लगाउने भनेको त्यही सागसब्जी हो होइन।
कन्ट्राडिक्टरी। एक्ज्याक्टली
यद्यपि सबैभन्दा हुन त अब अहिले बिस्तारै महँगो हुन थालेको छ, आफ्नो ठाउँमा होला, तर सागसब्जीलाई निकै नै सस्तो र चाहिँ किफायती भनेर चाहिँ भनिन्थ्यो भनेदेखि यसको मात्रामा कम हुनुको कारण अथवा चाहिँ त्यस्तो केही?
चेन्ज हुँदैछ हो। पहिला पहिला त्यो अहिले त महँगाई नै हो यहाँको लागि त होइन। गाउँमा चाहिँ थाहा नभएर होला, अब कतिजना गाउँघरतिर कुपोषणै भइरहेको हुन्छ, चाउचाउहरू खान दिएर बच्चालाई थाहा नभएर के। हाम्रो दाल भात मासु सागसब्जी नै यही राम्रो हो नि त। हाम्रो जुन नेपाली खाना मकै, भटमास, मही, दही यही नै राम्रो हो। यो हामी ओरिजिनलमा जानु पऱ्यो। हामीलाई ग्लोबलाइजेसन त भएको छ, हामी दौडेर कोक फ्यान्टा जुस राम्रो, पार्टी राम्रो, यो वेस्टर्न नै चिज सबै राम्रो भन्ने कुरा आएन। हाम्रो प्राकृतिक खानामा चाहिँ बल गऱ्यौँ भने त्यो माइन्ड सेटको चेन्ज हो क्या। तपाईँको जिब्रो भने त यहाँदेखि यहाँसम्म हो, होइन, यहाँबाट मुनि गएपछि त तपाईँले स्वाद पनि थाहा पाउनु हुँदैन। भनेपछि यसले होइन, तपाईँको ब्रेनले भनिरहेको छ what is good भनेर। त्यसैले माइन्ड चेन्ज गरेर रेसायुक्त खाना कति मिठो वाह होइन, माछा मासु नै खाने पनि 2-3 पिस खान्छु म, धेरै असरल्ल गरेर त्यही मात्र खाने गर्दिनँ भनेर बुझेर गऱ्यौँ भने चाहिँ त्यो ब्यालेन्स आउँछ। तर बुझ्नु पर्यो एकैचोटि।
कति चाहिँ हुनुपर्छ सुगर लेभल?
हजुर, सुगर चाहिँ अघि मैले भने नि, यङ तपाईँहरू जस्तो मान्छेलाई 80 to 110 खाली पेटमा, खाना पछाडि 120 to 140। तर रोगी जीर्ण वृद्ध वृद्धा किडनीमा असर गरिसकेको भेरी सिनियर सिटिजन्सहरूलाई चाहिँ अलिकति त्यो बढी राखेको राम्रो के। खाना अगाडि 100 to 130, खाना पछाडि 130 to 180। 3 महिने सुगर चाहिँ तपाईँहरू जस्तो यङलाई चाहिँ 6.5 भन्दा मुनि भए राम्रो। अब 75-80 को मान्छेलाई चाहिँ 7.5 भन्दा मुनि भयो भने राम्रो हुन्छ त्यति। हजुर
राम्रो हुन्छ है। यो चाहिँ अब अघि कुराकानीको दौरानमा तपाईँले चाहिँ अलिकति एक्सपेन्सिभ भएको कारणले गर्दाखेरि पनि मान्छे चाहिँ अलिकति नआउने हो कि, जस्तै एउटा यादव भाइको जुन उदाहरण दिनुभयो, ठ्याक्कै कस्तो हो यो खर्च चाहिँ अलि साँच्चै नै महँगै हुने हो अथवा चाहिँ मान्छेलाई त्यो भ्रम हो अथवा चाहिँ के हो?
हजुर, हो नि, हो नि, हो नि भाइको मलाई एकदम हजुर। एउटा चाहिँ कस्तो भनेदेखि खर्च भन्नाले अब 3 महिने सुगर जाँच्नु पर्यो, किडनीको जाँच गर्नु पर्यो, फास्टिङ पिपी जाँच्नु पर्यो, कोलेस्ट्रोलको जाँच गर्नु पर्यो। जुन पहिलो भेटमा गर्ने जाँच चाहिँ तपाईँको प्राइभेट हस्पिटलमा एनिवेयर फ्रम 7,000 to 8,000 हुन्छ भने अब गभर्मेन्ट हस्पिटलमा त्यही 3,000मा हुन्छ।
पर्दैन।
तर एभरेज गर्न सक्ने मान्छेले त्यति खर्च गर्न सक्छ क्या। तर कतिजना चाहिँ एकै जाँच मात्र गराइरहन्छ, किन महँगो जाँच गर्ने भन्दाखेरि भोलि किडनी बिग्रिएर गर्दाखेरि चाहिँ जाँचको चाहिँ 10वटा रेलो हुन्छ, त्यसपछिको प्रभावकारितामा कुनै कुनै कम्पेरिजनै छैन। जति उपचार अहिले प्रभावकारी हुन्छ त्यो किडनीमा छोएर क्रियाटिनिन बढिसकेपछि त त्यो धेरै खर्चिलो हुन्छ। त्यसैले तिर्न सक्ने मान्छेले चाहिँ तिर्नै पर्यो क्या। त्यो 3,000 7,000 जुन फर्स्ट टाइम भिजिटको एटलिस्ट वान्स अ इयरको चाहिँ त्यो मिनिमम चाहिँ एभ्री 3 मन्थ्स भन्छ नि, तैपनि हामीले नेपाली कन्टेक्समा तन्काएर एभ्री इयर गर्न पनि सक्छौँ। जस्तो त्यो जाँच एउटा, जस्तो आँखा चेकअप, जस्तो 3 महिने सुगर, लिपिड प्रोफाइल यो चाहिँ गर्नु पर्यो होइन।
एभ्री इयर चाहिँ जाँच चाहिँ गराउने नर्मल जसरी चाहिँ।
किडनीको जाँचहरू खुट्टा खोलेर जाँच्नु पऱ्यो, त्यो कस्टै लाग्दैन, डक्टरले हेर्ने कुरा भयो भने डक्टर भिजिट गर्ने डक्टरको फी भयो, अनि हुलमुल भयो। अब तपाईँको फीमा प्रब्लम छ भने सरकारीमा जानु पऱ्यो, सरकारीमा टेक्ने ठाउँ हुँदैन, त्यो व्यवस्थितै हुँदैन। जुन पनि सरकारी अस्पतालमा गयो भने लिन एन्ड थिन डायबिटिजको डिपार्टमेन्ट हुन्छ क्या, तपाईँको एन्डोक्रिनको डिपार्टमेन्ट सबभन्दा लिन हुन्छ, सानो।
बुझ्न नसकेको।
त्यो पेसेन्टले मात्र होइन, त्यो पोलिसी मेकर्स, त्यो हस्पिटलको मान्छेले पनि बुझ्न सक्दैन होइन। कतिचोटि परामर्श कोठाहरू यहाँ गरिदिन्छ, त्यो हटाइदिया हुन्छ। डायबिटिजको त डक्टरले यसो निहुरेर प्रेसक्रिप्सन लेखेर मात्र त पुग्दैन, उसको कन्टेक्स्ट बुझ्नु पऱ्यो। अघि मैले भने जस्तै विद्यार्थी हस्टेलमा बसेका छन्, खानाको व्यवस्थै छैन, त्यो कन्टेक्स्टको विद्यार्थी हो कि प्रोफेसर साहब हुनुहुन्छ कि कुनै उसको के छ सोसियो इकोनोमिक कन्डिसन, त्यही अनुसार उपचार गर्नु पऱ्यो होइन। त्यो गर्नलाई त कुराकानी गर्नु पऱ्यो, कुराकानी गर्नलाई एक्सेसिबल हुनु पऱ्यो होइन। 2-3 घन्टा कुरेर हुलमा तछाड मछाड गर्दै गरेर आएपछि त मान्छेलाई जान मन लाग्दैन नि त। ऊ नगएर उसको किडनी बिग्रियो, भोलि डायलाइसिसमा गऱ्यो भने त भोलि सरकारले डायलाइसिस फ्री भनेको छ, ट्रान्सप्लान्टमा राहत भनेको छ, त्यो त सरकारलाई पनि एकदमै लेखिएको छ होइन।
पोलिसी मेकरबाट चाहिँ यो उसको लागि चाहिँ कुन रूपमा हेरेको छ, मधुमेहको लागि चाहिँ कसरी हेरिएको छ, अथवा चाहिँ त्यसमा केही चाहिँ ग्रान्टहरू अथवा चाहिँ केही प्रयासहरू पनि भएको छ अथवा के छ?
हजुर छैन, छ, मुखले छ, पोलिसीमा पनि छ, अलिअलि ल्याइएको पनि छ, प्राइमेरी केयर सेन्टरमा गरिएको पनि छ अलिकति। तर यो चाहिँ तपाईँको उत्पादन पनि हुनु पऱ्यो क्या। डक्टर्स डायबिटिज हेर्ने एन्डोक्रिन डक्टर्सको उत्पादन हुने ठाउँ पनि सङ्कुचित छ क्या, र नर्सेसहरू उत्पादन हुने ठाउँ पनि सङ्कुचित छ। त्यो उत्पादनै हुने ठाउँ एउटा स्ट्रङ एउटा डायबिटिजको टिम, एउटा स्ट्रङ मेडिकल कलेज सरकारी अथवा सरकारी अस्पतालमा हुने भने त्यहाँबाट मान्छे पनि प्रड्युस हुन्छन् र उनीहरूले जनताले, डक्टर्सले, नर्सेसले एउटा एक्जाम्पल पनि पाउँछन् नि, यस्तो पो उपचार हुनुपर्ने रहेछ डायबिटिजको भन्ने। त्यो एक्जाम्पलै छैन। तपाईँको हुलमुलमा ठेलमठाल गरेर न खुट्टाको जाँच गर्न भ्याइन्छ न के गर्न भ्याइन्छ, दुई चारवटा औषधि लेखिदिएर उपचार गरेर यो होइन। यो चाहिँ क्रोनिक इलनेस भन्छ। क्रोनिक इलनेसमा क्रोनिक केयर मोडल भन्छ, एकदम पेसेन्टली लाग्नुपर्छ। कतिपय मान्छे डिप्रेसनको बिरामी हुन्छ, तपाईँले यो गर त्यो गर त्यो गर, उसले के पनि बुझ्दैन, उसको मनमा त कुरा खेलिरहेको हुन्छ, उसले साइकोलोजिस्टलाई भेट्नु पर्यो। त्यो युजर फ्रेन्डली, एकदम गुड फ्रेन्डली इन्भाइरोमेन्ट भएको सरकारी अस्पताल चाहिँ तपाईँको डायबिटिज फ्रेन्डली चाहिँ छैन।
भन्नाले पोलिसी मेकरहरूले अलिकति चाहिँ यो टेकन फर ग्रान्टेड जस्तो अघि पनि हामीले शब्द युज गरे,
यो छैन, टेकन फर ग्रान्टेड। अनि अलिकति लबिस्टहरूको पनि हुन्छ नि, अब त्यो पहुँचवाला होला त्यो डक्टर अथवा एडभोकेसी गर्ने, हार्टको, किडनीको, किडनी फेल भयो ट्रान्सप्लान्ट फ्री, लिभर ट्रान्सप्लान्ट कि यस्तो एकदम ठुल्ठुलो कुराहरू चाहिँ एकदम ग्ल्यामरस, एडभोकेसी गर्ने कम भएको, एकदमै ग्ल्यामरलाई चाहिँ हामीले बढाउँछ क्या।
एडभोकेसी गर्नेहरू पनि कम भएको हो कि क्या हो?
यस्तो स्टेन्ट हाल्यो निको भयो, अपरेसन गर्यो, त्यो त तत्काल भयो, फेरि जिउनु त त्यही डायबिटिजसँगै छ, उसले त्यो स्वस्थ जीवनशैली गर्नु पर्यो, हिँड्न पर्यो, त्यसलाई उसलाई सपोर्ट सिस्टम चाहियो।
डायबिटिजले हान्ने चाहिँ कहाँ कहाँ हो?
हान्ने चाहिँ तपाईँको जम्मै टाउकोदेखि खुट्टासम्मै हुन्छ, पक्षघात, टाउकोमा ब्लिडिङ भयो
किनभने पछि यदि हामीले बेलायमा सचेत भएनौँ भने यसले निम्त्याउन सक्ने प्रब्लमहरू चाहिँ
भने तपाईँको पक्षघात, प्यारालाइसिस टाउकोमा होइन, डिप्रेसन, डिमेन्सिया, आँखाको कुरा गर्नुहुन्छ भने रेटिनोपथी भनेको आँखाको पर्दाको रोग र अन्धोपन, आँखामा ब्लिडिङ भएर आउने, रेटिनल डिट्याचमेन्ट हुने कति मान्छे हुनुहुन्छ, तिलगङ्गामा हुल्छ, त्यो मान्छेलाई पहिल्यै केयर गर्न पाएको भए त्यो तिलगङ्गामा लाइन लगाएर त्यो बन्द गर्नै पर्दैन थियो।
त्यो जम्मै डायबिटिजको कारणले गर्दा।
तर डायबिटिजको लागि हरेक वर्ष आँखा जचाउनुपर्छ ताकि त्यो आँखाको रोग नलागोस्। अर्को अलिकति तल आउनु भने गिजाको रोग, अलिकति तल आउनुभयो भनेदेखि तपाईँको हार्टको हजुर हजुर
तपाईँले अघि दुईटा कुरा हार्टको विषयमा पनि थप आउनेछौँ। अघि दुईटा कुरामा फोकस गरिरहनु भयो तपाईँले, एउटा दाँत अर्को आँखा।
हजुर
कम्तीमा पनि यो चेकअप चाहिँ गरौँ भनेर अघि पनि भन्नुभयो, अहिले पनि भनिरहनु भएको छ।
हजुर अघि भने भन्छु म, सबै कनेक्सन डायबिटिजले जेलाई पनि गलाउँछ क्या।
भनेपछि कुनै कनेक्सन त्यसमा चाहिँ डायबिटिज र
दाँत र गिजाको प्रब्लम्स आउँछ होइन, दाँत र गिजाको इन्फेक्सन भयो भने हार्ट डिजिज पनि बढी देखिएको हुन्छ। आँखाको चाहिँ नितान्त तपाईँले ब्लाइन्डनेस लान सक्छ डायबिटिजले, त्यो भएको कुरा हो, अध्ययन प्रमाणले देखाएको कुरा हो। र अध्ययन प्रमाणले के पनि देखायो भने सुरुबाटै कन्ट्रोल गरेर राम्रो घेरोमा राख्यो भने अन्धोपनबाट जोगिन सकिन्छ। त्यसैले हामी यहाँ आउँदैछौँ हार्ट डिजिज, अनि त्यसपछि किडनी फेलियर, डायलाइसिस त्यो पनि एकदम भयावह, अनि त्यसपछि यौन दुर्बलता, सेक्सुअल डिसफङ्सन पनि एकदम प्रब्लम छ। त्योभन्दा मुनि गएपछि पेरिफेरल भास्कुलर डिजिज, रक्त सञ्चारको कमी, स्पर्श शक्ति हराउनु, घाउ पाकेर आउनु। पहिला म अमेरिकाबाट 10 वर्ष अगाडि आउँदाखेरि त्यो खुट्टाको पाकेको रोगहरू मैले त्यति देख्दैन थिएँ, किनभने डायबिटिजको पपुलेसनै जम्मा भएको थिएन नि त, धेरै लामो समय भएपछि न त्यो रोग आउँछ। अब अहिले मैले 10 वर्ष 13 वर्ष भयो म अमेरिकाबाट आएको, अहिले मैले महिनामा 2-3 जना हाम्रो मेट्रो हस्पिटलमा त्यो खुट्टा पाकेर त्यो आउनुभएकै हुन्छ क्या। कतिजनाको खुट्टा काटेको हुन्छ र कतिजनालाई हामीले खुट्टा काटिनबाट जोगाउन पनि भ्याएका हुन्छौँ, तर त्यो प्रब्लम पनि छ। भनेको टाउकोदेखि खुट्टासम्म तपाईँलाई समस्या हुन्छ। र गर्भवती महिलालाई डायबिटिज भयो भने बच्चा चाहिँ रोगी जन्मिने सम्भावना हुन्छ। गर्भमा डायबिटिज आयो भने अब्स्ट्रक्टिभ कम्प्लिकेसन्स हुन्छ।
अब कोभिड भएको डायबिटिजको व्यक्तिलाई मृत्यु दरै बढी हुन्छ। त्यसैले हरेक कुरामा तपाईँलाई डायबिटिजले आर्थिक, शारीरिक, मानसिक पछाडि धकेलिदिन्छ क्या। तर राम्रो गऱ्यो भने चाहिँ फेरि तपाईँ अगाडि फ्रेस भएर आउन सक्नुहुन्छ। मैले त्यो अघिको भाइको उदाहरण दिएँ।
हुन्छ डाक्टर साहब, यस विषयमा थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी हाम्रो कुराकानीलाई फेरि पनि अगाडि बढाउनेछौँ।
हस् हस्,
पुनः स्वागत छ दर्शक यहाँलाई कार्यक्रम इस्यु अफ the डेमा। आज हामी मधुमेहको विषयमा कुराकानी गरिरहेका छौँ। त्यसको लागि आज हामीसँग डाक्टर ज्योति भट्टराई हुनुहुन्छ। पुनः स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
यो के खाने के नखाने, खानै नहुने हो अथवा चाहिँ के हो? अघि पनि कुरा गर्दै थियौँ, अझै अलिकति डिपमा जानु मन लाग्यो।
यता सुन्नु एकदमै हजुर। अब डायबिटिज, डायबिटिक खाना भन्ने आजको मितिमा छैन होइन। मलाई डायबिटिज छैन, तपाईँलाई छैन भने तपाईँले मैले खाने र डायबिटिज हुनेले खाने एउटै खाना हो होइन।
चिनी त खानै हुँदैन, मिठाई खानै हुँदैन भन्ने किसिमको,
अब यस्तो छ, त्यो सही हो। मिठाई चिनी भनेको चाहिँ एउटा चाहिँ लबी नै गरेर आएको व्यापक रूपमा के, यो इन्डस्ट्रियलाइजेसन पछि अहिले मान्छेहरूले लबी नै गरेर सुगरी ड्रिङ्कहरू, फ्याक्ट्रीमा बनेको यस्तो चिजहरू प्याकेट प्याकेटमा आउँदाखेरि त्यसमा चाहिँ फ्रुक्टोज सिरप भन्ने चिजहरू हालिएको हुन्छ। त्यो चाहिँ एकदमै तपाईँलाई चपाउनु नि नपर्ने, त्यो लुतुक्क पच्ने सजिलोसँग। अनि त्यो चाहिँ तपाईँको एकदमै धेरै एक्स्ट्रा सुगरी चिजहरू चाहिँ फ्याट बन्छ क्या। फ्याट बनेर लिभरमा बसेपछि त्यसले इन्सुलिन रेजिस्टेन्सलाई प्रोत्साहन गर्छ क्या। डाइरेक्टली सुगरले मिठाई खाएर सुगर भयो भन्नुभन्दा पनि धेरै मिठाई सुगरी ड्रिङ्कहरू खानुभयो भने जुन कलेजोमा बोसो बनेपछि तपाईँको डायबिटिज लाई प्रोत्साहन गर्दछ। त्यसैले यो चिज सबैले नखान राम्रो। फ्याक्ट्रीमा भन्नु खाँदै नखाने, सके खाँदै नखाने फ्याक्ट्रीमा
खाँदै नखाने अथवा मात्रा कम गर्ने, किनभने नि ठ्याक्क कहिलेकाहीँ त्यो डायबिटिजको बिरामीहरू अगाडि आयो भने पनि होइन, एउटा रसभरीले अथवा एउटा लालमोहनले के नै हुन्छ र एउटा त खान्छु भन्ने त्यो मन, अघि कुराकानीको दौरानमा मन मार्न जरुरी छैन भनेर तपाईँले नै भन्नुभयो होइन।
त्यो भनाइ हो होइन। त्यो हो। तर यहाँ मन यस्तो छ, हेर्नुहोस्, हामीले चाहिँ अब नखाँदै नखानुहोस् भन्छौँ क्या।
यो कुरालाई यहाँनिर यसरी जोडेर हेर्ने कि नहेर्ने?
कस्तो हुन्छ भने यिनीहरूको त्यो अडिक्टिभ पोटेन्सियल हुन्छ क्या। एकचोटि खाएपछि अर्को खाउँ अर्को खाउँ, यस्तो खालको अडिक्टिभ पोटेन्सियल भएको चिजहरू। कोही मान्छेले एकदम सुगर नियन्त्रणमा छ, राम्रो छ, अब भतिजाको बिहामा एउटा खान्छु भनेर रोकिन सक्छ भने त्यो जायज छ। त्यो मुखमा हालेपछि यताउति पलाक पुलुक हेरेर अब मलाई डक्टरले हुन्छ भनेको छ भनेर 5वटा 6वटा खाइदिने पनि हुनुहुन्छ। त्यस कारण त्यो तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने जुन मिठाई पसलबाट लालमोहन, रसभरी, चक्लेट, आइसक्रिम आदि इत्यादि भनेको प्योरली मनोरञ्जनको हो। त्यसमा हामी धेरै टाइम नअल्झ्यौँ, त्यो सकेसम्म नखाएकै राम्रो। अब हाम्रो सही खानामा पनि सही तरिकाले खान जानेको छैनन् क्या। सही खाना भनेको नेचुरल, प्रकृतिले बनाएको दाल, भात, मासु, अन्डा, आलु, यो सबै खानु हुन्छ क्या। आलु पनि खानु हुँदैन, भात पनि खानु हुँदैन, त्यो भ्रम हो। भात नखाएर यति धेरै च्याख्ला खानुहुन्छ, तर मात्रा मिलायो भने भात पनि खान मिल्छ, च्याख्ला पनि खान मिल्छ। मुठीभर चाहिँ अन्न खाने, हत्केलामा अटाइन्जेल प्रोटिन जस्तो मैले अघि भने माछा मासु सकेसम्म रेड मिट चाहिँ होइन, तपाईँको चाहिँ कुखुरा, माछा, अन्डा अनि तोफु, मसरुम, दाल, गेडागुडी यिनीहरू खाएर हाम्रो अन्नको मात्रा चाहिँ खुम्च्याउनु पऱ्यो।
मासु।
अलिक धेरै अन्न खाँदा चाहिँ त्यो फ्याट बनेर बस्छ कि।
तर नेपालीहरूको प्रवृत्ति चाहिँ डम्म भात खाने भन्ने किसिमको चाहिँ।
अनि त्यो प्लेटमा चाहिँ यति धेरै भात अनि थोरै तरकारी हुन्छ। हामी यति धेरै तरकारी अनि थोरै भात गर्नुहोस् भनेर हामीले त्यो सल्लाह दिन्छौँ। अनि अरूमा चाहिँ फलफुलहरू सबै खाने होइन। अनि अन्न समूहमा पनि चपाएर खान मिल्ने रेसायुक्त जस्तो च्याख्ला, ब्राउन राइस यस्तोहरू खाने। सकेसम्म बिस्कुट पाउरोटीहरू चाहिँ नखाने। अब कसैको दाँतै छैन, बा आमाहरूलाई दाँतै छैन भने त पिठो बनाएर त्यो सातु बनाएर पनि दिनुपर्ने हुन्छ। सकेसम्म दाँत भएको मान्छेले चपाएर खानुपर्ने अलिक कडा कडा फाइबरयुक्त चिजहरू चाहिँ खानलाई चाहिँ राम्रो हुन्छ।
अब यो ड्याम्म खाने कि नखाने भन्ने कुरातिर चाहिँ अलिकति जान मन लाग्यो। रेफरेन्स अघि तपाईँले प्रोफेसर र विद्यार्थीको दिनुभयो, एउटा होस्टेलमा बस्नेछ, अर्को चाहिँ प्रोफेसर आफ्नो हिसाबले गर्न सक्नेछन् भनेर भन्दाखेरि के गर्ने?
सक्नेछ।
उनीहरूको लागि त सबै कुरा सबैतिर सम्भव हुँदैन,
त्यो एकदमै गाह्रो चिज हो होइन। त्यसमा चाहिँ अब अलिकति पहिला हेरिकन हाम्रो जिडिपी पनि बढिसक्यो, हुने खाने मान्छेहरू सबैजना छन्। अलिकति विपन्न स्टुडेन्टमा पनि सबैलाई होइन, जसलाई च्यालेन्ज छ। स्टुडेन्टले स्कुलमा घरमा खाना पाएनन् भनेर स्कुलमै खाना दिने पनि त चलन छ नि त। आखिर स्टुडेन्ट पनि त हाम्रै गभर्मेन्टकै रिस्पोन्सिबिलिटी, हाम्रै समाजको रिस्पोन्सिबिलिटी हो। सबै स्टुडेन्टलाई दिनु पर्दैन, जसलाई डायबिटिज छ, जसलाई च्यालेन्ज छ, उसलाई केही राहतको पैसा पनि दिनुपर्छ मेरो विचारले। के उसले पैसाले गर्नै सक्दैन भने यो खाऊ खाऊ भनेर मैले 4वटा 5वटा लिस्ट मात्र बनाएर त्यो पोसिबलै छैन।
पोसिबलै हुँदैन। होस्टेलमा गएर उसले चाहिँ भातको मात्रा बढाएर अरू तरकारीको क्वान्टिटी घटाएर खानुपर्ने बाध्यता पनि छ।
अरू उसलाई कुपन दिएर भए नि गर्नु पर्यो गरिब मान्छेलाई चाहिँ। अनि चेकअपको लागि कुपन भए पनि दिनु पर्यो मेरो विचारमा। जुन पहिले उनीहरूले कुपन पाएर राम्रो सेन्टरमा केयर गऱ्यो भने let them do that. त्यो सरकारी सब्सिडाइज हुनु पर्यो भन्न खोजेँ है मैले।
विपन्न मान्छेको खानाले म्यानेज गर्न सकेन भने, तपाईँलाई उदाहरणको रूपमा म अमेरिकाको दिन्छु। म अमेरिकामा बस्दाखेरि धनी धनी मान्छेले थोर थोरै खाने, महँगो रेस्टुरेन्टमा गयो भने इति इति पस्किने, गरिबको खाना चाहिँ यति यति हुने, होइन, उल्टो र अवश्य खालको क्या तपाईँको जम्मै कोक फ्यान्टा जुस चाहिँ तपाईँको, सरी मैले त्यो पनि भनिहालेँ, तर सुगरी ड्रिङ्कलाई चाहिँ तपाईँको चाहिँ फुड स्ट्याम्पमा हालिदिने। फुड स्ट्याम्पमा त हेल्दी खाना पो हाल नि त यो बाबा। अब त्यस्तो खालको अनहेल्दी फुडलाई चाहिँ उसले सब्सिडाइज दिइरहेछ क्या अमेरिकामा। उदाहरण।
तपाईँको यो अमेरिकाको एक्सपिरियन्स मैले अलिकति थप थप जान्न चाहिँ चाहेँ होइन।
हजुर हजुर
नेपालमा लगभग जङ्क फुड धेरै खाएको कारणले गर्दाखेरि तपाईँकै कुरामा पनि त्यही हो होइन।
हजुर हजुर,
अब इन्टरनेसनली हेर्ने हो भनेदेखि यो मधुमेहको कस्तो छ डेभलप सोसाइटीमा, किनभने उनीहरूको त बिहानदेखि बेलुका भनेकै जङ्क फुड हो भन्ने किसिमको एउटा माइन्डसेट पनि छ भन्दा यो तुलनात्मक रूपमा हेर्ने हो भनेदेखि त्यहाँ धेरै छ अथवा चाहिँ यहाँ धेरै छ?
हो नि हो नि, त्यो लडाइँ एकदमै कडा लडाइँ छ। यहाँ पनि धेरै छ होइन। तपाईँको कतिपय वेस्टर्न कन्ट्रिजमा धेरै लबिस्टहरूले उनीहरूलाई कन्ट्रोल गरेर गभर्मेन्टले सुगर ट्याक्सहरू लगाइदिएर अब जानी जानिकन गरिब मुलुकमा उनीहरूको दृष्टि परिरहेछ क्या। त्यहाँ म्यासिभ एडभर्टिजमेन्ट क्याम्पेन गर्ने, मेक्सिको, इन्डिया, नेपाल, अनि त्यहाँ हामी त सानो कन्ट्री छौँ तर इन्डिया मेक्सिको जस्तो गरिब मुलुक त यसबाट पीडितै छन्। तर अमेरिकामा पनि त्यो लबिस्टबाट छुटाउन सकेको छैन क्या, उनीहरूको गभर्मेन्टमै इन्फ्लुएन्स हुन्छ क्या, त्यो कुरा उनीहरूले हटाउनै सकेको छैन।
डायबिटिजको पेसेन्टको रेट हेर्ने हो भने कस्तो छ?
अनि सबैतिर बढिरहेछ, संसारभरि नै वात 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 बढिरहेछ। यसमा अर्बनाइजेसनको, सेन्ट्रल ओबेसिटीको हरेक कुरा पेसेन्टलाई मात्र रिस्पोन्सिबिलिटी, त नखा त नखा भन्ने, बजारभरि छ्यापछ्याप्ती अभक्ष्य चिज फालिदिने र उनीहरूलाई चेक एन्ड ब्यालेन्स नगर्ने, उनीहरूले एडभर्टिजमेन्ट गर्दाखेरि यो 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 हो यसको हानिकारक असर भनेर केही पनि नलेख्ने गर्दा त जनता त पीडित हुन्छ नि, नपढेको नबुझेको जनता, दुखी जनता त झन् दुखी हुन्छ, झन् रोग लागेपछि त अस्पताललाई पैसा बुझाएर पनि सक्दैन, अनि ऊ गरिबीको खाडलमा जान्छ। हाम्रो जस्तो गरिब मुलुकले त त्यो अफोर्डै गर्न सक्दैन। त्यसैले यसको आवाज चाहिँ अलिकति उठाउनुपर्छ, बुलन्द आवाज चाहिँ उठाउनु।
लगभग हामी समयको अन्त्य अन्त्यतिर आउँदैछौँ अझै पनि होइन, यो के कारणले गर्दाखेरि चाहिँ लाग्छ भनेर भनौँ, त्यसपछि आएर उसको लक्षणहरू के के हुन्छ अलिकति त्यतातिर जाउँ न डाक्टर साहब।
हजुर हजुर, एउटा त वंशाणुगत कारणले भयो, यो वातावरण कारणमा चाहिँ मोटाइ होइन, तनाव, एकदम अनहेल्दी खाना यस्तो र फिजिकल एक्टिभिटी नभएर हुने सम्भावना बढ्छ। लक्षणमा चाहिँ तपाईँको पिसाब बढी लाग्नु, अनि त्यसपछि एकदम थकान महसुस हुनु, पानी प्यास लागेको लागेको हुनु, वजन घट्नु, गुप्ताङ्गहरूमा इन्फेक्सन निको नहुनु अथवा कुनै अन्य ठाउँमा पनि इन्फेक्सन निको नहुनु, दाँत गिजाको रोग हुनु, यस्तो चाहिँ हो। बच्चालाई चाहिँ फेलियर टु थ्राइभ भन्छ, राम्रोसँग नफस्टाउनु। तर गर्भावस्थाको डायबिटिज चाहिँ लक्षणले देखिँदैन, त्यसैले स्क्रिनिङ गरिन्छ। पहिलो गर्भको भिजिटमा र 24 हप्तामा चाहिँ डक्टरको सल्लाह बमोजिम चिनी नै खुवाएर, चिनीको झोल खुवाएर जचाइन्छ। भन्नुको तात्पर्य के भने कतिपयलाई चाहिँ लक्षण पनि हुँदैन, त्यसैले जाँचेरै चेक गर्नुपर्ने हुन्छ। आफ्नो परिवारमा छ भने तपाईँले चाहिँ 20 कटेपछि पनि जाँच्न सुरु गरे हुन्छ, परिवारमा छैन भने चाहिँ 30 कटेपछि चाहिँ वर्षमा एकचोटि चेक गर्न राम्रो हुन्छ।
वंशाणुगत छ भनेदेखि त्यहाँ आउन सक्ने चान्सेस कतिको हुन्छ?
एकदमै चान्स बढ्छ, त्यसलाई चाहिँ पछाडि धकेल्न सकिन्छ। एक्सर्साइज, डायट गरेर जिउलाई मेन्टेन गरेर आजभन्दा 5 वर्ष अगाडि आउनु थियो भने धकेलेर 10 वर्ष पछाडि धकेल्न सकिन्छ।
र त्यो अल्टिमेटली भनेको त औषधि नै हो है, यो बिरामी भइसकेपछि चाहिँ।
आउँछ होइन। डायट, एक्सर्साइज, प्रसन्न चित्त, नाप्ने र औषधि सबै मिलाएर गर्नुपर्ने हुन्छ।
डाक्टर साहब पानी ल्याऊ। त्यही त यो अब सरसर्ती हेर्ने हो भनेदेखि चाहिँ यो रोगलाई लागिसकेपछि अब थुप्रै लागि नै रहेका छन् भनेर भन्दाखेरि चाहिँ यसलाई कन्ट्रोल गर्ने मेकानिजम भनेको डायट नम्बर 1 होइन। डायटमा पनि त्यही ह्यान्डफुल अफ प्रोटिन लिएर चाहिँ हामीले कार्बोहाइड्रेटको मात्रा घटाएर चाहिँ हामी अगाडि बढ्न सक्यौँ।
या हजुर
त्योदेखि बाहेक आएर व्यायामहरू भए, त्योदेखि बाहेक आएर तपाईँको फ्रिक्वेन्ट डक्टर भिजिटहरू आफ्नो ठाउँमा रहे।
हजुर,
यी कुराहरू मोटामोटी नेपालीहरूलाई मात्रै नभए सबैलाई थाहा छ होइन, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यहाँनिर गएर चाहिँ समस्या निम्तिन्छ, मधुमेह लाग्यो भने यो हुन्छ भनेर। त्यो मानेमा हेर्ने हो भने अब आजकै उपचारमा पहुँच भनेर भनिएको अवस्था रहेको छ। अवेरनेस क्याम्पेनसँग चाहिँ गएर चाहिँ जोडिन्छ यो कुराहरू। साँच्चै नै मान्छे अवेर नभएकै हो अथवा चाहिँ मान्छेले हेलचेक्र्याइँ गरेको हो, यसलाई कसरी हेर्ने?
यसलाई चाहिँ अब कस्तो भनेदेखि यो ग्ल्यामर फिल्डमा मात्रै के, तपाईँको मुटुको आइसियु यस्तो ग्ल्यामरस फिल्डमा मात्रै जाने डक्टर्सहरू पनि अनि पोलिसी मेकर्सहरू पनि, तर जुन पेन्स टेकिङ क्रोनिक केयर भन्छ नि, उसलाई फकाएर गर्नुपर्ने पहुँचै नपुगेको हो, पहुँचै नपुगेको।
पहुँच नपुगेकै हो, उपचारमा पहुँच छैन।
किनभने मेरो पेसेन्ट कहिलेकाहीँ आउनु छ, मेरो कुनै जुनियर बहिनीले कस्तो नबुझ्नु भयो भन्दाखेरि मैले उनलाई रोक्छु, यस्तो नभन न, उसलाई दसैँचोटि भए पनि बुझाउने सम्झाउने कर्तव्य त हाम्रो हो नि त। यदि मेरो पेसेन्टले बुझेन भने यो मेरो प्रब्लम हो क्या, उसको प्रब्लम होइन।
उसलाई बुझाउने मेरो कर्तव्य भन्यो भने उसले मानेन, एकचोटि भनेर पुग्छ। तपाईँको बच्चालाई स्कुलमा पढाउँदाखेरि एकचोटि एबिसिडी आज पढाउनु भने उसले भोलि नै जान्दछ त? जान्दैन नि त। त्यो कुरा रेपिटेसन थाहा नभएकै हो, पहुँचै नभएको हो।
थाहा नभएकै हो है मानिसलाई, त्यस विषयमा थाहा नभए। पढे लेखेकोहरूमा पनि त्यही हो समस्या।
पढे लेखेको मान्छे कोही कोही चाहिँ अलिकति घमण्डी र जिद्दी हुनुहुन्छ पढे लेखेको मान्छे, होइन, त्यो चाहिँ हो, त्यो नबुझेर हो। तर जति नै घमण्डी भए पनि उसलाई फकाएर हामीले हाम्रो फिल्डमा लिएर आउने चाहिँ हाम्रो कर्तव्य हो। र अर्को भ्रम पनि छ क्या, आयुर्वेदिकतिर लाग्ने, कोरियन थेरापी गर्ने, त्यो अनि म्याजिकल क्योर खोज्ने, यो नभइदिए हुन्थ्यो, भोलि गइदिए हुन्थ्यो आफसे आफ, होइन। अनि अर्को प्रब्लम चाहिँ पहिला हामीलाई अभाव पनि थियो, अब विकास भयो, अब खान पाइरहेछ, पार्टी गर्ने, खाने, यो के के न पैसा खेलाउनु पाइरहेछ, अब त्यो गरौँ, त्यो चाहिँ अब यो गर्ने बेलामा चाहिँ लौ अब नखाइदेऊ भनेर। अनि हजुर
अन्त्यमा एकदमै जाँदा जाँदै होइन, prevention is better than cure भनेर पनि भनिन्छ।
क्योर, हजुर
प्रिस्क्रिप्सन फ्रम the doctor, डक्टरले केही न केही कुरा चाहिँ प्रेसक्राइब गरेको राम्रो।
हजुर हजुर।
अन्त्यमा जाँदा जाँदै हाम्रा दर्शकहरूको लागि छोटो रूपमा,
मेरो प्रिस्क्रिप्सन चाहिँ डक्टरसित आबद्ध हुनुहोस्, आफ्नो रेगुलर मेडिकेसन खानुहोस्, चेक जाँच गराउनुहोस्, प्रसन्न चित्त राख्नुहोस्, माइन्डलाई चाहिँ फ्रेस राख्नुहोस्। माइन्डलाई फ्रेस लागेपछि हामीले भनेको कुराहरू प्रोसेस गर्न सकिन्छ। र खुट्टाको स्याहार गर्नुहोस्, आँखा जचाउनुहोस्, यति नै गर्नुहोस्, खुसीले जिउनुहोस्, नआत्तिनुहोस्, हामी सबै मिलेर भिडौँला।
अहिलेको यो भागम भागको भागा दौडीको जिन्दगीमा प्रसन्न चित्त सम्भव छ?
हजुर सम्भव छ, त्यसलाई इन्टेन्सनली गऱ्यो भने चेन्ज हुन्छ, गरिरहनुपर्छ। गर्नै सकिएन भने साइकोलोजिस्टको हेल्प लिनुपर्छ। सबभन्दा केही गर्न सक्नुहुन्न भने अचेल सबैले युट्युबमा फेसबुक के के चलाउनुहुन्छ, म युट्युब लगाउनुहोस्, दुईवटा गीतमा बिहान नाच्नुहोस् र दुईवटा गीतमा बेलुका नाच्नुहोस्, अलिकति भयो भने एक्सर्साइज हुन्छ भनेर यस्तो भनिदिने।
हस्, thank you very much doctor साहब, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो।
हस् हस्।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।